नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पोडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको एपिसोडमा हामी महिलालाई असाध्यै धेरै सताउने र महिलालाई नै बढी हुने थाइरोइडको समस्याका बारेमा कुराकानी गर्छौँ र यहाँहरूलाई बढीभन्दा बढी जानकारी दिने प्रयास गर्छौँ। त्यो जानकारी सेयर गर्नका लागि आज हाम्रो गेस्ट हुनुहुन्छ हर्मोन तथा थाइरोइड रोग विशेषज्ञ इन्डोक्राइनोलोजिस्ट डाक्टर मनिषा मिश्रा। डाक्टर मनिषा, यहाँलाई स्वागत छ।
नमस्ते कल्पनाजी, thank you so much.
Doctor Manisha, अब आज हामी स्पेसिफिक भएर महिलाहरूलाई धेरै हुन्छ, यहाँले बिरामी प्रत्येक दिन हेरिरहनुहुन्छ थाइरोइडको समस्या, र आजभोलि चाहिँ धेरै महिलाहरू बिच कुराकानी पनि हुन्छ कि मलाई चाहिँ थाइरोइड छ, औषधि खाइरहेको छु, त्यही भएर यो खान्न त्यो खान्न भनेको पनि हामी सुन्छौँ।
हजुर।
एक्ज्याक्टली एकदमै हामी सबैले बुझ्ने गरी थाइरोइडलाई चाहिँ कसरी यहाँले परिभाषा गर्नुहुन्छ,
हजुर। अब थाइरोइड भन्नाले एउटा ग्रन्थि हो।
के हो यो थाइरोइड भनेको चाहिँ?
हजुर, थाइरोइड भने चाहिँ एक्ज्याक्टली एउटा ग्रन्थि, हाम्रो घाँटीको अग्रभागमा हुने एउटा ग्रन्थि हो, पुतली आकारको। यसले चाहिँ थाइरोइड हर्मोन उत्पादन गर्छ।
तर त्यो आफैमा रोग चाहिँ होइन।
होइन, यो चाहिँ ग्रन्थीले बनाउने हर्मोन मात्रै हो थाइरोइड हर्मोन भनेको। यदि थाइरोइड हर्मोनको उत्पादनमा समस्या आयो भने हुने रोगलाई चाहिँ अब थाइरोइड रोग भनेर भनिन्छ। थाइरोइड जुन ग्ल्यान्ड छ त्यसले चाहिँ हाम्रो मस्तिष्कको तल्लो भागमा एउटा पिट्युटरी ग्ल्यान्ड भन्ने हुन्छ, त्यसको चाहिँ के भन्छ इन्फ्लुएन्समा चाहिँ थाइरोइड हर्मोन प्रडक्सन गर्छ। थाइरोइड हर्मोन लगायत अरू विभिन्न प्रकारको हर्मोन पनि उत्पादन गर्छ। यो विभिन्न प्रकारको हर्मोन र थाइरोइड सबै चाहिँ रगतमा मिसिएर यसले विभिन्न हाम्रो शरीरमा भएको अङ्गहरूमा असर गर्छ र रक्त कोशिकाहरूलाई चाहिँ अङ्गको कोशिकाहरूलाई चाहिँ इन्फ्लुएन्स गरेर त्यसको राम्रो काम गर्नलाई मद्दत गर्छ।
यो हर्मोन उत्पादनै भएन भने अथवा बढी भयो भने अनि बल्ल समस्या देखिने हो।
हजुर हजुर, थाइरोइड हर्मोन बढी उत्पादन हुनु अथवा चाहिँ कमी उत्पादन हुनेमा कन्डिसनलाई चाहिँ हामीले थाइरोइड भनेर भन्छौँ। दुई किसिमको थाइरोइड डिसअर्डर हुन्छ। एउटा चाहिँ सामान्यतया दुई प्रकारको हुन्छ।
सामान्यतया थाइरोइड चाहिँ दुई प्रकारको हुन्छ।
हजुर, एउटा चाहिँ थाइरोइड हर्मोन कम उत्पादन हुने अवस्था, एउटा चाहिँ थाइरोइड हर्मोन बढी उत्पादन हुने अवस्था। अब थाइरोइड हर्मोन भन्नाले T3 र T4 भनेर बुझिन्छ टेक्निकल्ली।
टेक्निकली हामी त्यसको पनि फेरि कुरा गरौँला।
हजुर हजुर हजुर,
ओके,
थाइरोइड हर्मोन चाहिँ कम उत्पादन हुने अवस्थालाई हाइपोथाइरोइडिजम भनेर भनिन्छ भने बढी उत्पादन हुने अवस्थालाई हाइपरथाइरोइडिजम भनेर भनिन्छ।
यो मध्ये यहाँले हाइपो र हाइपर भन्नुभयो थाइरोइडको प्रकारलाई, यो मध्ये चाहिँ कुन चाहिँ बढी देखिन्छ महिलाहरूमा?
हजुर, यो यी दुई मध्ये चाहिँ हाइपोथाइरोइडिजम चाहिँ धेरै नै कमनली देख्छौँ हामीले। 80% चाहिँ हाइपोथाइरोइडिजम हुन्छ भने 20% मात्रै हाइपरथाइरोइडिजम हुन्छ जेनरल पपुलेसनमा।
र सब अर्को नि, जस्तो थाइरोइड भन्ने बित्तिकै यो चाहिँ महिलाहरूलाई नै लाग्ने समस्या हो।
हजुर
अब ठ्याक्कै रोग चाहिँ भन्न मिल्छ कि मिल्दैन यहाँले भन्नु होला मलाई, होइन?
हजुर
अब थाइरोइडको समस्या अथवा रोग जे भने पनि यो चाहिँ महिलाहरूलाई नै लाग्ने रोग हो भनेर पुरुषहरू चाहिँ ढुक्क भएको हामी पाउँछौँ कि त्यस्तो हो, महिलाहरूलाई मात्रै लाग्ने हो थाइरोइड?
हजुर, त्यस्तो पक्कै पनि होइन। महिलाहरूमा चाहिँ हामीले रेसियो हेर्दाखेरि चाहिँ धेरै पाउँछौँ। 10:1 को रेसियोमा हुन्छ लगभग। 10जना महिलालाई भयो भने एकजना मात्रै पुरुषलाई हुन्छ। त्यस्तो भन्नाले अब पुरुषलाई हुँदैन हुने भन्ने त पक्कै पनि छैन, तर कम्पेयर गर्दाखेरि चाहिँ महिलालाई भन्दा पुरुषलाई चाहिँ अलिक कम मात्रामा देखिन्छ थाइरोइड सम्बन्धी समस्याहरू।
यसको कारण चाहिँ के रहेछ डाक्टर साहब?
यसमा हजुर
10जना महिलालाई थाइरोइड भइरहँदाखेरि जम्मा एकजना पुरुषलाई हुनु भनेको त निकै कम हो नि त।
हजुर हो, यो चाहिँ मुख्यतया चाहिँ हाम्रो चाहिँ हर्मोनकै कारणले चाहिँ महिलामा धेरै देखिन्छ भनेर चाहिँ बताएको छ। अब महिलामा जस्तै हर्मोनल चेन्जेसहरू प्युबर्टीमा होइन, मेन्सट्रुएसन हुने बेलामा, बच्चा जन्मिने बेलामा, अनि त्यसपछि मेनोपज भइसकेपछि पनि जुन हर्मोनल चेन्जेस शरीरमा हुन्छ त्यसको कारणले चाहिँ धेरै जसो चाहिँ महिलामा देखिएको पुरुषलाई भन्दा।
त्यसो भन्दैमा पुरुषहरू फेरि तपाईँहरू सुरक्षित छु भनेर चाहिँ नसोच्नु होला, पुरुषहरूलाई पनि हुन चाहिँ सक्छ।
हजुर, पक्कै पनि पुरुषलाई पनि हुन्छ हुन्छ।
पुरुषलाई हुँदा चाहिँ हाइपर हुन्छ अथवा हाइपो के हुन्छ?
दुवै किसिमको थाइरोइड चाहिँ उत्तिकै मात्रामा पुरुषहरूमा पनि देखिन्छ। त्यही 10:1 को रेसियोमा हाइपर पनि कमन छ, हाइपो पनि हुन्छ।
त्यो नहुने भन्ने चाहिँ होइन।
छैन।
ओके, अब डाक्टर साहबले मलाई भनिहाल्नुभयो थाइरोइड चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ कम उत्पादन गर्ने हाइपोथाइरोइडिजम र अर्को चाहिँ उत्पादन बढी हुने हाइपरथाइरोइडिजम।
बढी हुने
अब यो दुईटा मध्ये चाहिँ यहाँले धेरै चाहिँ 80% चाहिँ कम उत्पादन हुने खालको थाइरोइड चाहिँ बढी हुन्छ भनेर भनिसक्नु भएको छ। अब यसको लक्षण चाहिँ हामीले कसरी थाहा पाउने? पहिलो लक्षणको मैले कुरा गरेँ जुन चाहिँ कम उत्पादन हुन्छ, हाइपोथाइरोइडिजम।
जस्तो अब हामीले अघि नै कुरा गरे जस्तै हाइपोथाइरोइडिजम धेरै नै कमन हुन्छ हाम्रो पपुलेसनमा। अब यसको लक्षणको कुरा गर्दाखेरि हामीले चाहिँ पेसेन्टलाई कुरा भन्दाखेरि टाउकोदेखि खुट्टासम्मै असर देखिराखेको हुन्छ, तर कुन लक्षण होइन देखिराखेको हुन्छ, तर कुन लक्षण कसलाई बढी हुन्छ त्यो चाहिँ फरक हुन्छ। जस्तै थकान महसुस हुने 1, एकदम थकान महसुस हुने, एकदम निन्द्रा लाग्ने, अस्वाभाविक तौल बढ्ने, छालाहरू सुक्खा हुने, ड्राई हुने, कोर्स हुने, अनि कपाल पनि झर्ने होइन, अनि त्यसपछि मोटोपन बढ्ने, महिलाहरूमा सरी महिनावारी गडबड हुने, अनि त्यसपछि बाँझोपन हुने, हात खुट्टाहरू सुन्निने, यस्ता समस्याहरू चाहिँ अधिकांश कमन लक्षणहरू हुन् हाइपोथाइरोइडिजमको।
नम्बर अब जस्तो एकजना बिरामी, एकजना महिला अथवा पुरुष जो कोही पनि हुनसक्छ बिरामी त, त्यो बिरामी चाहिँ के लक्षण एक्ज्याक्टली देख्यो भने मलाई कहीँ कतै थाइरोइड त होइन भनेर जाने त?
अहिलेको सिनेरियोमा चाहिँ धेरै जस्तो वेट गेन भयो भने होइन, म अहिले पहिलेभन्दा म एकदमै तीव्र गतिमा मेरो मोटोपन बढिराखेको छ, एकदम थकान महसुसहरू हुन्छ, पिरियडहरू इरेगुलर छ, कपाल झर्ने समस्याहरू छ भनेर अधिकांश महिलाहरू चाहिँ यो समस्याहरू लिएर आउनुहुन्छ डाक्टरकोमा।
यस्तो समस्या देख्यो भने यहाँहरू पनि सजेस्ट गर्नुहुन्छ?
हजुर, हुन त थाइरोइडको लक्षण अरू रोगको लक्षणहरूसँग मिल्दोजुल्दो हुन्छ, त्यही भएर यही कारण हो भनेर चाहिँ हामीले एकैचोटि भन्न त गाह्रै हुन्छ। त्यही भएको भएर हामीले चाहिँ टेस्टहरू गरिसकेपछि मात्रै निष्कर्षमा पुग्छौँ। हुन त अरू लक्षण अरू रोगको लक्षणहरूसँग मिल्दोजुल्दो हुन्छ थाइरोइडका अधिकांश लक्षणहरू।
टेस्ट गरेपछि मात्रै नै थाहा
हजुर हो। तर अहिले चाहिँ पेसेन्टहरू पनि अवेर भइसकेको छ होइन, अब मलाई अलिकति यस्तो यस्तो समस्या देखेपछि वा मलाई थाइरोइड पो हो कि भनेर आउनुहुन्छ अवेर भएर।
8-10 वर्ष अगाडिको अवस्था र अहिले फरक छ,
एकदम फरक छ। अहिले चाहिँ पेसेन्टहरू एकदमै अवेर भइसक्नु भएको छ, एजुकेटेड होइन। अनि त्यसपछि चाहिँ मलाई अलिकति केही भयो भने यो वा थाइरोइडकै लक्षणले पो हो कि एकचोटि टेस्ट गराउँ, ढुक्क हौँ भनेर आउनुहुन्छ।
हामीले कुरा गऱ्यौँ हाइपोथाइरोइडिजमको, जुन चाहिँ हर्मोन कम उत्पादन हुने समस्या।
हजुर, कम हजुर,
होइन, शरीरले चाहिँ, मैले बुझेको चाहिँ शरीरले हर्मोन कम उत्पादन गर्छ हाइपोथाइरोइडिजममा। अब हामी कुरा गरौँ शरीरले त्यो हर्मोन बढी उत्पादन गर्छ जसलाई हामीले कन्ट्रोल गर्न जरुरी छ होइन, त्यो हाइपरथाइरोइडिजम चाहिँ के हो, यसको लक्षणहरू कसरी थाहा पाउने?
हाइपरथाइरोइडिजम भनेको नामले भने जस्तै थाइरोइड हर्मोन बढी उत्पादन हुने अवस्था होइन। यसमा चाहिँ T3 T4 को मात्रा एकदम बढी हुन्छ, लगायत TSH को मात्रा कम हुन्छ। अब यसमा लक्षण पनि हाइपोथाइरोइडिजमको जस्ट उल्टा हुन्छ, जस्तै यसमा चाहिँ तौल घट्दै जाने, यसमा पनि
यसमा तौल बढ्थ्यो भने अब यसमा हाइपरमा चाहिँ तौल घट्दै जाने,
तौल घट्दै जाने, हात खुट्टाहरू काम्ने, ढुकढुकीहरू बढ्ने, मुटुको ढुकढुकी बढ्ने होइन, अनि त्यसपछि पखालाहरू लगाइराख्ने, एकदमै पसिना बेसी आउने, हात खुट्टामा पनि तातो हुने, पसिनाहरू बेसी आउने जस्ता लक्षणहरू। यसमा पनि महिनावारीहरू गडबड पनि हुन्छ। यो समस्याहरू चाहिँ हाइपरथाइरोइडिजममा हुन्छ। स्वर धोक्रे हुने त्यस्तो पनि हुन्छ।
जस्तो हाइपरथाइरोइडिजममै हो जस्तो मलाई लाग्छ डाक्टर साहब, यो आँखाको पनि कुरा आउँछ नि, आँखा ठुलो हुँदै जाने भन्ने चाहिँ कुन थाइरोइडिजम?
आँखाको यो चाहिँ हाइपरथाइरोइडिजममा ग्रेभ्स डिजिज भन्छ यसलाई, ग्रेभ्स अप्थाल्मोप्याथी भनेर भनिन्छ, जसमा चाहिँ थाइरोइडले गरेर चाहिँ आँखाको समस्याहरू आएर चाहिँ आँखा यसो बाहिर निस्केको जस्तो अवस्था आउँछ।
त्यस्तो बिरामीहरू यहाँको हस्पिटलमा क्लिनिकमा आउनुहुन्छ?
आउनुहुन्छ। त्यति बेला पनि हामीले थाइरोइड फङ्सन टेस्टहरू गरेर होइन, अब यसमा उपचार गर्न मिल्ने भए उपचार पनि गर्छौँ, औषधिहरू दिन्छौँ र अप्थाल्मोलोजिस्टलाई पनि सँगसँगै रिफर गरेर सँगसँगै उपचार गर्छौँ त्यस्तो बिरामीहरूको।
भनेको त्यो आँखालाई पनि जोगाउनु पर्यो।
हजुर।
त्यो ट्रिटमेन्ट नगरेका कारण हो आँखा बाहिर आउँदै धेरै आउने भनेको चाहिँ।
हो, त्यसमा चाहिँ यो ग्रेभ्स डिजिज भनेको चाहिँ अटो इम्युन डिजिज हो। जब हाम्रो शरीरको प्रतिरोधात्मक क्षमतामा गडबडी हुन्छ, त्यसमा चाहिँ त्यो आँखाको अगेन्स्टमा चाहिँ एन्टिबडिजहरू प्रड्युस भएर चाहिँ त्यस्तो समस्या आएको हुन्छ। त्यसमा उपचार पनि गर्नुपर्छ, थाइरोइड हर्मोन सप्रेस गर्नलाई औषधि पनि दिनुपर्छ र साथसाथै आँखाको पनि उपचार गर्नुपर्छ आँखा रोग विशेषज्ञहरूबाट।
अब नि डाक्टर साहब, यो दुईटा थाइरोइड मध्ये कुन थाइरोइड चाहिँ बढी अलिक डरलाग्दो अथवा अलिक बढी सजग हुनपर्ने भन्ने चाहिँ यहाँको सल्लाह हुन्छ?
अब हुन त उपचार गरेन भने दुवै थाइरोइड उस्ता उस्तै हो। दुवै थाइरोइडमा चाहिँ उपचार गर्ने एकदमै आवश्यक छ होइन। अझ मेनली चाहिँ हाइपोथाइरोइडिजम चाहिँ हजुरको चाहिँ धेरै महिलाहरूमा बढी देखिन्छ होइन। अब जस्तो चाहिँ यसले चाहिँ प्रजनन स्वास्थ्यमा पनि असर पार्ने भएको भएर अब चाइल्ड बेरिङ एजको फिमेलहरूमा चाहिँ हामीले पहिल्यै उपचार गरेनौँ भने चाहिँ अब थाइरोइडले चाहिँ अलिकति नकारात्मक असरहरू पनि पार्न सक्छ। त्यही भएर हाइपोथाइरोइडिजम हाइपर हुन त उत्तिकै इम्पोर्टेन्ट छ।
पार्न सक्छ यहाँले। ट्रिटमेन्टको पार्टमा त
ट्रिटमेन्टको पार्टमा पनि उस्तै छ। अब समस्या देखिएपछि त्यो लक्षणको आधारमा अब त गर्ने भयो। दुवै चाहिँ ट्रिटमेन्ट चाहिँ गर्न आवश्यक छ, दुइटै हाइपो एन्ड हाइपरथाइरोइडिजम।
यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, यो चाहिँ प्रजनन उमेरका महिलाहरूलाई चाहिँ थाइरोइडले गर्दाखेरि अनेक समस्याहरू निम्तिन्छ।
हजुर। हजुर हो।
त्यो मध्ये एउटा चाहिँ यदि थाइरोइडलाई ट्रिटमेन्ट गरिएको अवस्था छैन भने त्यसले चाहिँ बाँझोपन निम्त्याउन सक्छ अथवा बच्चालाई कन्सिभ गर्नका लागि अथवा गर्भवती हुनका लागि चाहिँ समस्या हुन्छ भनेर हामीले धेरै सुन्छौँ र कहीँ कतै मैले पढेको पनि थिएँ एउटा आर्टिकलमा।
हजुर, पक्कै पनि हो।
त्यो हो?
चाइल्ड बेरिङ एजको प्रजनन उमेरको महिलाहरूलाई चाहिँ हामीले थाइरोइडको देखिया छ, उपचार गरेनौँ भने चाहिँ यसले चाहिँ कन्सेप्ट गर्न गाह्रो हुने, कन्सेप्ट भए तापनि मिसक्यारेजहरूको रिस्क धेरै बढ्ने जस्ता समस्याहरू चाहिँ देखिन्छ। त्यही भएर चाइल्ड बेरिङ एजको फिमेल पेसेन्टहरूलाई चाहिँ हामीले चाहिँ एकदमै कट अफ रेन्जमा राख्छौँ के प्लानिङ गर्न अगाडि नै थाइरोइडलाई चाहिँ एकदम राम्रोसित उपचार गर्छौँ।
त्यो भनेको चाहिँ कट अफ रेन्जमा भनेको चाहिँ
भनेको मतलब अब अरूलाई भन्दा पनि एकदम स्ट्रिक्ट कन्ट्रोलमा, थाइरोइड कन्ट्रोलमा राखेर चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ बच्चाको लागि तयारी गर्छौँ कन्सिभ गर्नलाई।
भनेको कुनै महिलालाई चाहिँ यदि थाइरोइड छ, उसलाई चाहिँ जानकारी छैन आफूलाई थाइरोइडको समस्या छ भन्ने भने उसले कन्सिभ गर्न नसक्नुको एउटा कारण थाइरोइड पनि हुनसक्छ।
थाइरोइड पनि हो। हजुर, हुनसक्छ, आउनुहुन्छ।
त्यस्तो बिरामीहरू आउनुहुन्छ?
अब उहाँले चाहिँ कति वर्षदेखि चाहिँ अब बेबीको लागि ट्राई गरिराख्नुहुन्छ होइन, अनि त्यसपछि भइरहेको छैन भने चाहिँ गाइनेकोलोजिस्टकोमा जानुहुन्छ। त्यसपछि गाइनीको डक्टरले सबै थरो टेस्टहरू गरिसकेपछि थाइरोइडको समस्या देखा परेपछि इन्डोक्राइनोलोजिस्टकोमा रिफर गर्नुहुन्छ र त्यस्तो केसहरू पनि धेरै आउँछन्।
त्यो चाहिँ अब कन्सिभ गर्न गाह्रो हुने केस भयो। हामी अर्को के कुरा पनि सुन्छौँ भने, अब मिथ हो कि फ्याक्ट हो यहाँले भनिदिनु होला प्लिज, थाइरोइड भएका महिलाहरूले चाहिँ बच्चा जन्माउन सक्दैनन्, यदि जन्माए भने पनि बच्चाहरू चाहिँ विकलाङ्ग अपाङ्ग जन्मिन्छन् भन्ने खालको कुराहरू पनि हामी सुन्छौँ।
हजुर।
सायद यो मिथ हो जस्तो मलाई लाग्छ, यहाँले क्लियर गरिदिनु होला।
यो मिथ नै हो होइन। अब थाइरोइड भएपछि बच्चा के भन्छ कन्सिभै हुँदैन, कन्सिभ भए पनि अपाङ्ग बच्चा जन्मिन्छ भन्ने त्यो चाहिँ मान्छेको कन्सेप्ट चाहिँ छ, त्यो मिथ नै हो। पेसेन्टहरू पनि आउनुहुन्छ, मलाई चाहिँ अब सानो उमेरमा पनि थाइरोइड भएर आउनुहुन्छ नि त, अनि उहाँको आमाहरू पनि अलि एकदमै चिन्तित हुनुहुन्छ, अब मेरो छोरी भोलि पर्सि गएर आमा बन्न सक्छ कि सक्दैन होइन, अनि त्योपछि बच्चा के चाहिँ कन्सेप्ट गरे तापनि यस्तो यस्तो अपाङ्ग हुन्छ अरे हो डाक्टर साहब भनेर सोध्नुहुन्छ।
हुन्छ अरे,
हामीले चाहिँ सुरुकै अवस्थाबाट थाइरोइडलाई राम्रो नियन्त्रणमा राखेर औषधि सेवन गऱ्यौँ भने कन्सेप्ट पनि राम्रैसित हुनसक्छ, बच्चा पनि राम्रो बच्चा जन्मिन सक्छ।
त्यसको पछि लाग्नु भएन,
भएन।
जो पछि लागिरहनु भएको छ।
उहाँहरूलाई पनि अब त्यो के भन्छ मिथ हो होइन, अब त्यो सत्य कुरा होइन। अब हामीले चाहिँ थाइरोइड चाहिँ राम्रोसित जाँचेर अब सम्बन्धित विशेषज्ञ डाक्टरसित भेटेर उहाँ त्यो थाइरोइडलाई राम्रो ट्रिटमेन्ट गरेर नियन्त्रणमा राख्यौँ भने त्यो समस्याको समाधान हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो।
अर्को कुरा नि डाक्टर साहब, योसँगै अब हामीले मिथकै कुरा गरिरहेछौँ, यहाँसँग त धेरै छन् होला होइन, यो थाइरोइड रिलेटेड मिथको कुरा गर्दाखेरि चाहिँ यहाँसँग धेरै छन् होला।
हजुर हजुर
अर्को चाहिँ खानेकुरासँग पनि थाइरोइडलाई असाध्यै धेरै जोडिन्छ कि खानेकुरामा चाहिँ बन्दा खान हुँदैन, काउली खान हुँदैन, यो गाजर मुला खान हुँदैन भन्ने खालको कुराहरू चाहिँ धेरैबाट हामी सुन्छौँ।
हजुर हो हो।
एक्ज्याक्टली हो चाहिँ के?
यो कुराहरू खानै नहुने हो अथवा स्मल पोर्सनमा खान मिल्छ अथवा के हो?
यो पनि पेसेन्टहरू धेरै नै आउनुहुन्छ, उहाँहरूको एकदमै जिज्ञासा भएको खाने हो, औषधि लेखिसकेपछि हामीले सबै एक्सप्लेन गरिसकेपछि चाहिँ होइन, अनि डाक्टर साहब खाना चाहिँ के के हुँदैन भनेर सोध्नुहुन्छ होइन।
मलाई लाग्छ यो पहिलो प्रश्न हुन्छ होला।
अब यसमा खासै चाहिँ खानपिनमा केही बारना गर्नुपर्छ भनेर चाहिँ किताबमा लेखेको छैन। तैपनि त्यो बन्दा काउली ब्रोकाउलीको कुरा गर्दाखेरि चाहिँ त्यो धेरै प्रोपोर्सनमा हजुरको चाहिँ काँचो सेवन गर्दाखेरि चाहिँ जुन त्यसमा थायोसाइनेट भन्ने एउटा सब्सटेन्स हुन्छ, त्यसले चाहिँ थाइरोइड हर्मोन प्रडक्सनलाई अझै सप्रेस गर्छ क्या।
ओके,
त्यही भएको भएर चाहिँ त्यो चाहिँ काँचो धेरै अमाउन्टमा मात्र नखाने हो। अब हो, त्यो स्यालेडहरूको रूपमा जस्तो हामीले विदेशमा खान्छौँ नि त्यो अमाउन्टमा चाहिँ नखाने हो।
त्यो अमाउन्ट भनेको धेरै होला नि फेरि, होइन? हो।
तर अब हाम्रो नेपाली पपुलेसनमा सिजनल तरकारी पकाएर एक प्लेट खाँदाखेरि पाकेको त्यस्तो खासै केही बारना गर्न आवश्यक छैन। बन्दा काउली ब्रोकाउली होइन, हजुरको चाहिँ अर्को चाहिँ के भन्छ गाजर मुला सबै सोध्नुहुन्छ, स्पेसिफिक क्वेसन गर्नुहुन्छ पेसेन्टहरूले। त्यसमा चाहिँ खासै खानपिन चाहिँ मैले यो बार्नुहोस् भनेर अब किताबमा नलेखेको कुरा, स्पेसिफिक नभएको कुरा मैले सजेस्ट पनि गर्दैन पेसेन्टलाई।
त्यो खाएर फेरि थाइरोइड डिसअर्डर भएर आएको पनि छैन होला यहाँसँग।
केही हुने होइन, छैन छैन, अहिलेसम्म त्यो प्र्याक्टिसमा त्यस्तो आएको छैन, भेटिया छैन,
भनेको थाइरोइड भएका बिरामी र खानेकुरासँग त्यति धेरै सम्बन्ध छैन।
त्यस्तो खासै छैन सम्बन्ध।
खानै नहुने, जस्तो थाइरोइड छ कसैलाई भने उसले खानै नहुने 5वटा खानेकुरा भन्नु पर्यो भने चाहिँ के हुन्छ त?
हजुर, त्यस्तो त खासै किताबमा उल्लेखित केही पनि छैन। तैपनि अब हेल्दी खानेकुराहरू खानुहोस् होइन, खस्रो मसिनो खानेकुराहरू खानुहोस्, फाइबरयुक्त खानेकुरा, सागसब्जी होइन, फ्रुट्सहरू खानुहोस्, अब फिसहरू खानुहोस्, त्यसमा आयोडिन हुन्छ। अब हामीले चाहिँ त्यही सल्लाह दिन्छौँ, तर खानै नहुने भन्ने कुरा चाहिँ एज सच केही पनि छैन।
जस्तो अब अरू हेल्थका लागि पनि बेफाइदा गर्ने खानेकुराहरू खान भएन,
अब त्यो त अब जाँड रक्सी चुरोटहरू यिनीहरू त अब खाएको फाइदा पनि होइन, त्यसले अब शरीरमा अरू हेल्थलाई पनि असर पार्ने नै भयो।
अरू हेल्थलाई पनि ठिक गर्दैन।
ती चिजहरू बाहेक अरू अब नेचुरल खानेकुरा, अब रेसायुक्त खानेकुरा होइन, प्रशोधित नगरेको मतलब त्यो रिफाइन्ड खानेकुराहरू नखाने, अरू खान मिल्छ, सबै खानेकुराहरू स्वस्थ खानेकुराहरू खान मिल्छ।
माछा मासुको हकमा
माछा मासुमा अब माछाहरू चाहिँ धेरै राम्रो हुन्छ, त्यसमा आयोडिन हुन्छ, त्यसले चाहिँ अझै राम्रो गर्छ।
जस्तो यही खानेकुरामा नि मलाई अब धेरैको प्रश्न हुन्छ कि, मैले त्यही भएर पनि यहाँलाई अलि खानेकुरामै जोड गरिरहेको छु।
हो।
जस्तो दुधको चिया थाइरोइड कसैलाई छ भने दुधको चिया चाहिँ तपाईँ नखानुहोस्, हर्बल टी खानुहोस् अथवा तुलसी टी खानुहोस् भनेको पनि हामी सुन्छौँ कि त्यो दुधको चिया अथवा दुधको कफी खानै नहुने हो र?
त्यस्तो पनि छैन। अब दुधको परिकारबाट बनेको चिया कफीहरू खाँदाखेरि ग्यास्ट्राइटिसहरू हुन्छ, यसो यस्तो भने चाहिँ नखाएको राम्रो हुन्छ।
राम्रो।
तर थाइरोइडमै एज सच यो खानै नहुने भन्ने त्यस्तो छैन। अब आफ्नो हेल्थलाई सुट गर्छ, आफूलाई सुट गरिरहेछ भने खान मिल्छ,
त्यस्तो सुपर फुड थाइरोइडका लागि यो भन्ने चाहिँ छैन।
त्यस्तो त खासै त छैन, हेल्दी खानेकुरा।
ओके, अब डाक्टर साहब यो खानेकुराको हामीले कुरा गऱ्यौँ, अब औषधि उपचारको कुरा गर्दा नि यो दुइटै खालको थाइरोइडमा उपचार प्रक्रिया चाहिँ के हुन्छ?
हजुर।
हामी पहिलोबाट जाउँ हाइपोथाइरोइडिजमबाट।
अब हाइपोथाइरोइडिजममा अब हामीले अघि नै कुरा गरे जस्तै थाइरोइड हर्मोनको उत्पादनमा कमी आएको भएर यसको उपचार चाहिँ हामीले थाइरोइड हर्मोन रिप्लेसमेन्ट थेरापी भनेर भन्छौँ। बाहिरबाट थाइरोइड हर्मोनलाई रिप्लेस गर्नु पर्यो। अब यसमा चाहिँ अब हामीले चाहिँ कमी भएको अनुसार यसको लेभल अनुसार चाहिँ थाइरोइड हर्मोन रिप्लेस गर्छौँ हाइपोथाइरोइडिजममा भने। अब हाइपरथाइरोइडिजममा चाहिँ थाइरोइड हर्मोन स्वतः बढी उत्पादन भइरहेको अवस्थामा चाहिँ हामीले बाहिरबाट थिच्नलाई थाइरोइड हर्मोन सप्रेस गर्नलाई औषधि दिनुपर्छ। यसमा पनि हाइपरथाइरोइडिजमको पनि डिफ्रेन्ट विधिहरू छन्, उपचार विधिहरू। नम्बर 1 चाहिँ हजुरको त्यही औषधिबाट सप्रेस गर्ने भयो। अर्को चाहिँ कम गर्ने, थाइरोइड हर्मोन जुन बढी उत्पादन भइरहेछ शरीरमा त्यसलाई चाहिँ सप्रेस गर्नलाई मेडिसिन दिनुपर्छ हामीले बाहिरबाट।
कम गराउने, उत्पादन बढी भइरहेछ।
अर्को चाहिँ उपचार विधि चाहिँ हजुरको चाहिँ रेडियो एक्टिभ एब्लेसन थेरापी भनेर भन्छ। यसमा चाहिँ आणविक चिजहरू को प्रयोग गरेर यो थाइरोइड ग्ल्यान्डलाई सुकाइदिन्छ। र अर्को चाहिँ अब सर्जरी पनि गर्न सकिन्छ। कहिलेकाहीँ चाहिँ अब थाइरोइड सम्बन्धी समस्याहरू भयो, गलगाँड अथवा चाहिँ थाइरोइडको क्यान्सर जस्ता समस्याहरू देखियो भने चाहिँ यसमा चाहिँ सर्जरी गर्न सकिन्छ, अपरेसन गरेर चाहिँ नर्मल गर्न सकिन्छ।
यो चाहिँ बढी उत्पादन हुने हाइपरथाइरोइडिजमको यो तिनवटा उपचार पद्धति भन्नुभयो होइन, जसले चाहिँ बढी
हजुर हजुर। अनि क्यान्सर चाहिँ तपाईँको हाइपोमा पनि हुनसक्छ, हाइपरमा पनि हुनसक्छ। त्यति बेला अथवा चाहिँ गलगाँड भएको अवस्थामा चाहिँ सर्जरी त दुवै थाइरोइडमा गर्न सकिन्छ।
थाइरोइडमा उपचारको पद्धति कुरा गर्दा चाहिँ कमी हुने थाइरोइडमा चाहिँ हामीले त्यो हर्मोन दिन्छौँ, त्यसलाई सायद यहाँहरूले औषधि पनि भन्नुहुन्न क्यारे, यसलाई हर्मोन हो, धेरैजनाले चाहिँ औषधि भनेर पनि नतर्छौँ भनेको पनि सुन्छौँ हामीले, एउटा हर्मोन हो।
हजुर। हो। हो, थाइरोइड हर्मोन रिप्लेसमेन्ट थेरापी, जुन आफ्नो शरीरले कम उत्पादन गरेको हर्मोन छ त्यसलाई हामीले बाहिरबाट रिप्लेस गरिदिने।
हो नामै हो, जति कम छ त्यो अनुसार चाहिँ हामी त्यो हर्मोन दिन्छ।
हजुर, लेभल अनुसार त्यसको डोज एडजस्टमेन्ट गरेर चाहिँ हामी दिन्छौँ।
अनि अर्को त्यो तिनवटा उपचार विधि भनेको चाहिँ यहाँले चाहिँ जुन सुकाउने भन्नुभयो नि, त्यसलाई चाहिँ के
रेडियो एक्टिभ ट्रिटमेन्ट भन्छ।
रेडियो थेरापी अथवा के यहाँहरूले चाहिँ जुन गर्नुहुन्छ,
हजुर, आरएआई ट्रिटमेन्ट भनेर भनिन्छ, radio active ablation treatment.
Okay, त्यसमा चाहिँ के हुन्छ त्यो गरेपछि?
त्यसमा चाहिँ एक घुटको औषधि खाएर हाइपरथाइरोइडिजमको चाहिँ हजुरको चाहिँ त्यो औषधि डिपोजिट गरिदिन्छ ग्ल्यान्डमा। त्यो औषधि खाएपछि चाहिँ ग्ल्यान्डलाई सुकाइदिन्छ, थाइरोइड ग्ल्यान्डलाई भित्रबाट।
प्यासिभ गरिदिन्छ,
हजुर, अनि त्यसपछि सुकाइदिएपछि त यसले बनाउने हर्मोनको मात्रा पनि स्वतः शरीरमा कम हुन्छ।
कम भयो।
त्यति बेला पनि अब हाइपरबाट अनि हाम्रो एम चाहिँ हाइपोथाइरोइडिजमतिर लग्ने हो कि त्यसको चाहिँ आरएआई ट्रिटमेन्टको चाहिँ विधि।
ए
किन भन्दाखेरि हाइपरथाइरोइडिजमको औषधि चाहिँ हामीले लङ टर्ममा युज गर्दाखेरि चाहिँ यसको चाहिँ साइड इफेक्टहरू चाहिँ अलिक धेरै हुन्छ क्या। त्यही भएको भएर चाहिँ अब त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ त्यो आरएआई ट्रिटमेन्ट गरेर हाइपरबाट हाइपोमा लग्छौँ र त्यो पछि हाइपोको जस्तै गरेर त्यो थाइरोइड हर्मोन रिप्लेसमेन्ट गर्छौँ लाइफ लङ।
बढी उत्पादन हुने त्यो फ्याक्ट्री भनौँ न, त्यो फ्याक्ट्री नै हामी बन्द गरिदिन्छौँ।
हजुर, डिस्ट्रोय गरिदिन्छौँ। हो।
त्यो फ्याक्ट्री नै बन्द गरेपछि अब त्यो फ्याक्ट्रीले त केही पनि बनाएन, हर्मोन उत्पादन भएन भने अब चाहिँ हामीले जे उत्पादन भएको छैन त्यो हाइपर हाइपो जस्तै गरेर दिन्छौँ।
अनि त्यसपछि जति शरीरलाई चाहिएको छ त्यस्तै गरेर चाहिँ हामीले थाइरोइड हर्मोन चाहिँ रिप्लेस गर्छौँ।
ओके, अब मैले बुझेँ। अर्को चाहिँ जस्तो अब थाइरोइडको क्यान्सर, थाइरोइडको क्यान्सर पनि कमन छ नेपालमा के?
थाइरोइडको क्यान्सर पनि कमन छ। अनि यो चाहिँ तपाईँको एकदमै गुड प्रोग्नोसिस भएको क्यान्सर हो। हामीले बेलैमा पत्ता लगायौँ भने यसको चाहिँ उपचार गरेर सर्जरी गरेर अथवा चाहिँ रेडियोथेरापी के के विधिहरू छन् होइन, त्यो गरेर चाहिँ हामीले चाहिँ बेलामा पत्ता लगायौँ भने यो कम्प्लिटली क्योर हुन्छ थाइरोइड क्यान्सर।
थाइरोइड क्यान्सर चाहिँ कतिको छ नेपालमा देखिन्छ?
हजुर। क्यान्सर पनि देखि त राखेको हुन्छ, धेरै हुन्छ हुन त होइन, यस्तै अराउन्ड 10-15% हुन्छ होला ओभरअल। एक्ज्याक्ट डेटा त थाहा छैन, तर चाहिँ एस्टिमेटेड चाहिँ हजुरको 10-15%लाई चाहिँ थाइरोइड क्यान्सर पनि हुन्छ, भइराखेको हुन्छ।
थाहा छैन, हामीसँग छैन। त्यो चाहिँ कसरी थाहा हुन्छ, लक्षण के हुन्छ थाइरोइड क्यान्सरमा चाहिँ?
अब थाइरोइड क्यान्सरमा चाहिँ अब युजली थाइरोइड ग्ल्यान्ड स्वेलिङ भएर आउनुहुन्छ होइन, त्यस्तो गलगाँड भनेर भन्छौँ नि। गिर्खाहरू देखेपछि चाहिँ अब वरी हुन्छ पेसेन्ट, के भयो मलाई यस्तो सडनली पहिलेभन्दा मेरो यो घाँटीको साइज बढिरहेको छ, गिर्खा गुर्खी डल्लाडुल्लीहरू आएको छ भनेर आउनुहुन्छ।
आएको छ।
त्यो पछि हामीले चाहिँ अल्ट्रासाउन्ड गरेर हेर्छौँ होइन। अब हाम्रो शरीरको जुनै भागमा पनि डल्लाडुल्ली आएपछि त अल्ट्रासाउन्ड गरेर यसको स्ट्रक्चर के कस्तो छ, साइज होइन, हजुरको कन्सिस्टेन्सी यताउता स्ट्रक्चर सबै पत्ता लगाएर कतिको फैलिएको छ सबै हेरेर यदि त्यो क्यान्सर सम्बन्धी केही रिस्क छ भने अब हामीले शङ्का के पायौँ भने चाहिँ एफएनएसी भनेर फाइन निडल एसपिरेसन साइटोलोजी भनेर त्यसबाट पानी निकालेर हामी जाँच गर्छौँ र क्यान्सरको हजुर त्यस्तै हो।
Okay, a kind of biopsy हो त्यो।
अनि त्योपछि चाहिँ हजुरको त्यो केही क्यान्सर सम्बन्धी केही रिस्क छ भने चाहिँ हामीले चाहिँ हेड एन्ड नेक सर्जनलाई पठाउँछौँ अनि उहाँहरूले अपरेसन गर्नुहुन्छ।
भनेको यो थाइरोइड क्यान्सर चाहिँ राम्रो क्यान्सरमा मानिन्छ, हामीले यसरी बुझौँ?
हो हजुर, त्यस्तै बुझ्नुपर्छ। किन भन्दाखेरि थाइरोइड कम्प्लिटली क्योर हुन्छ, त्यही भएको भएर भइहाले तापनि ओहो मेरो त क्यान्सर भयो, मेरो लाइफ सकियो भनेर त्यस्तो जुन अब क्यान्सर भनेपछि त अलिकति स्टेजै त्यस्तो छ होइन, अलिकति डराउनु पर्ने नै छ क्यान्सरको वर्ड सुन्ने बित्तिकै।
डराउनुहुन्छ धेरैजना।
तर थाइरोइडको क्यान्सर चाहिँ बेलैमा उपचार गऱ्यौँ भने it's completely cured
फेरि त्यो बल्झिने सम्भावना चाहिँ हुन्छ,
हुन सक्ला। त्यो त त्यस्तो खासै त अहिले आएको छैन, त्यो पनि हामी चाहिँ फलोअपमा राखेर हेरिरहन्छौँ।
हेरिरहन्छौँ, तर क्योर चाहिँ हुन्छ।
हजुर, क्योर चाहिँ हुन्छ, फैलिँदैन, फैलिने सम्भावना चाहिँ कम हुन्छ कि।
फैलिने सम्भावना कम हुँदा बित्तिकै बिरामीहरूलाई यसै पनि सहज भयो, किनभने त्यो काटेर फालेपछि त।
हजुर, काटेर फालेपछि होइन, कहिले चाहिँ अब हाफ मात्रै काटेर फाल्नुपर्ने हुन्छ, कहिले चाहिँ टोटल नै थाइरोइडै निकालेर फाल्नुपर्ने अवस्था हुन्छ। त्यो कतिसम्म फैलिएको छ त्यो गिर्खा, त्यो त्यसमा भर पर्छ।
यो चाहिँ उपचार पद्धति भयो।
हजुर।
अर्को कुरा नि बिरामीहरूलाई धेरै लाग्ने थाइरोइड भनेको चाहिँ एकचोटि देखिसकेपछि अब यो औषधि चाहिँ औषधि हर्मोन जे भनौँ त्यो चाहिँ अब जिन्दगीभर खानुपर्छ भनेको पनि हामी सुन्छौँ, त्यस्तो हो?
हजुर, त्यस्तो पनि एक्ज्याक्टली त होइन।
तर अब जस्तो हामीले थाइरोइड फङ्सन टेस्ट गर्नुहोस् भनेर गर्छौँ होइन, अनि त्यसमा चाहिँ त्यो टिएसएचको लेभल धेरै हाई अथवा चाहिँ उहाँको अरू सिम्टम्सहरू पनि छ भने हामीले थाइरोइडको कारण पत्ता लगाउने अरू एन्टिबडी टेस्टहरू पनि हुन्छ, जस्तै एन्टिटिपिओ एन्टिबडी, त्यो अर्को एन्टिबडिजहरू हुन्छ कि त्यो टेस्ट गर्दाखेरि पनि हजुरको चाहिँ त्यो टेस्ट पोजिटिभ आयो, हाई अमाउन्टमा एन्टिबडीहरू प्रड्युस भएको छ भने चाहिँ लाइफ लङ युज गर्नुपर्ने भन्ने हुनसक्छ, अदरवाइज चाहिँ हुँदैन।
केही समय खाएर
केही समय खाएर बन्द गर्न पनि सकिन्छ।
सकिन्छ।
अथवा चाहिँ अब प्रजनन उमेरको महिलाहरूमा पनि अब एटलिस्ट बच्चा नपाएसम्म चाहिँ यो थाइरोइड औषधि खाएर चाहिँ हेर्नुहोस् न भनेर हामीले सजेस्ट गर्छौँ।
जस्तो यहाँले प्रजनन उमेरको कुरा अघि पनि गर्नुभएको थियो, अहिले पनि प्रसङ्ग उठ्यो। एक्ज्याक्टली यो थाइरोइड देखिने उमेर हामीले भन्नु पर्यो भने जस्तो प्रजनन उमेरको महिलाहरूलाई धेरै हुन्छ भने चाहिँ कति उमेरदेखि कति उमेरसम्मका महिलालाई चाहिँ बढी यहाँले पाउनुहुन्छ थाइरोइडको समस्या?
हुन त सबै उमेर होइन, सबै त्यो रेसको महिलाहरूमा पनि पाउँछ, पुरुषमा पनि पाउँछ होइन।
समस्या छ।
हुन त सबै एजको मान्छेलाई पाउँछ, तर यो चाहिँ प्युबर्टीमा होइन, भनेको अब जो महिनावारी स्टार्ट हुने बेलातिर अथवा चाहिँ अब त्यसरी 20 इयर्स अब 20 इयर्सको फिमेलहरूमा मेनोपज भइसकेपछि पनि आफ्टर 50 धेरै कमन छ थाइरोइडको समस्याहरू।
तर म्याक्सिममको कुरा गर्दा सुरु।
अब महिलाहरूमा चाहिँ जुनसुकै उमेरमा पनि देखिन सक्छ हर्मोनकै कारणले।
तर प्रजनन उमेरका बढी महिलामा बढी हो।
हामीले चाहिँ त्यो फोकस गरेको चाहिँ किन भन्दाखेरि अब उहाँहरूले कन्सिभ गर्नलाई ट्राई गरिराख्नुहुन्छ होइन। अब हामीले चाहिँ प्रजनन उमेरको महिलाहरूलाई चाहिँ त्यो कन्सिभ गर्ने भएको भएर नै मेन फोकस गर्छौँ कि थाइरोइडलाई चाहिँ एकदम स्ट्रिक्टली राम्रो कन्ट्रोलमा राख्छौँ।
जस्तो एकपटक जस्तो प्रेग्नेन्सीको बेला पनि जस्तो अचानक जस्तो डायबिटिज भए जस्तै, जेस्टेसनल डायबिटिज भए जस्तै अचानक हुनसक्छ थाइरोइडको समस्या?
हजुर, हो, हजुर, हुनसक्छ। अब पहिला थाइरोइडको समस्यै नदेखिएको महिलालाई पनि अब जब प्रेग्नेन्ट हुनुहुन्छ, एन्टिनेटल चेकअपमा गाइनेकोलोजिस्टकोमा जानुहुन्छ, त्योपछि थरो सबै चेकअपहरू गर्दाखेरि थाइरोइड देखिन्छ।
त्यो त हर्मोनल चेन्ज भयो। ओके,
त्यति बेला हर्मोनल चेन्जेसले गरेर पनि थाइरोइड चाहिँ देखिन्छ।
देखिन्छ।
हजुर, प्रेग्नेन्सी बेलामा देखिन्छ, जेस्टेसनल डायबिटिज जस्तै हर्मोनल चेन्जेसले गरेर चाहिँ थाइरोइड पनि देखिन्छ ड्युरिङ प्रेग्नेन्सी।
अगाडि नदेखिएको जस्तै त्यो बेलामा फेरि म्यानेजमेन्ट गर्नु पर्यो।
त्यो बेलामा फेरि इच ट्राइमेस्टर हरेक 3-3 महिनामा उसको चाहिँ त्यो लेभलको कट अफ भ्याल्युजहरू हुन्छ, त्यही अनुसार चाहिँ थाइरोइडको डोज मिलाउनु पर्छ प्रेग्नेन्सी बेलामा पनि।
डाक्टर साहब नि अब एकजना बिरामी जसलाई चाहिँ उसलाई थाइरोइड छ, वर्षौँदेखि थाइरोइड छ, अब हामी सानो सानो लक्षणहरू त हामी इग्नोर गरिदिन्छौँ, त्यो नेपालीको बानी नै हो।
हो
सानो सानोतिनो अलिअलि कपाल झर्ने सबैको त झर्छ, अलिअलि खुट्टा झमझम गरेको छ सबैको त गर्छ, अब कमजोरी भयो होला, अलिअलि रिङ्गटा लागिरहेछ सबैलाई त लगाइहाल्छ, कमजोरी भयो हिजो निदाइन भन्ने खालको चाहिँ हामी नेपालीहरूको असाध्यै धेरै छ क्या यो बानी चाहिँ, सहने, इग्नोर गर्ने, सहने।
हो, हो, इग्नोर गर्छौँ।
अनि अझ मलाई त के लाग्छ भने महिलाहरूमा चाहिँ यो चाहिँ बढी छ।
हो हो,
फ्यामिली, बच्चा, यताउति परिवार भन्यो अनि कति हस्पिटल धाइरहनु, सामान्य कुरा त अब सहन नै पर्यो भने जस्तो हामी चाहिँ सहन्छौँ।
हजुर।
अब त्यो समस्यालाई यदि ट्रिटमेन्ट गरिएन भने के हुन्छ त?
अब ट्रिटमेन्ट गरिएन भने अब उहाँलाई चाहिँ होइन अब कम्प्लिकेसनहरू आउनु सक्छ होइन। अब जस्तै थाइरोइडकै कुरा हामीले गरिरहेछौँ भने अब थाइरोइड पनि हामीले बेलैमा रोग पत्ता लगाएर उपचार गरेनौँ भने टाउकोदेखि खुट्टासम्मै असर देखिन्छ। जस्तै अब उपचार गरेन भनेपछि होइन उसलाई चाहिँ के भन्छ टाउकोमा के भन्छ समस्या चाहिँ के भन्छ एकाग्रताको कमी आउन सक्ने, डिप्रेसन हुन सक्ने होइन, केही कुरामा चाख नलाग्ने। अब मुटुकै कुरा गर्दाखेरि मुटुमा पनि अब चाल कम हुने, हाइपरटेन्सनहरू हुने होइन।
समस्या हुन्छ।
अब यसले चाहिँ अब अरू समस्याहरू पनि मुटुको समस्याहरू निम्त्याउन सक्ने। अब जस्तै अब लिभरमा पनि अब के हुनसक्छ भन्दाखेरि लिभरकोमा पनि अब कोलेस्ट्रोलहरू बढी उत्पादन गराइदिने होइन, एचडिएल भने त गुड कोलेस्ट्रोलहरू हो, अनि त्यसपछि एलडिएल ट्राइग्लिसराइड जस्ता चाहिँ कोलेस्ट्रोलहरूको ब्याड कोलेस्ट्रोलहरूको मात्रा बढाइदिने होइन।
ब्याड कोलेस्ट्रोल,
अनि त्योपछि अब त्यो प्रजननको कुरा गरिहाल्यौँ हामीले, त्यसमा पनि अब फ्रिक्वेन्टली एबोर्सन हुने, अनि मिसक्यारेजहरू भइराख्ने, महिनावारी गडबड हुने, धेरै ब्लिडिङ हुने, कसैको हुँदै नहुने होइन, त्यस्तो समस्याहरू आउन सक्छ।
मिसक्यारेज हुने
अब हात खुट्टाहरू सुन्निने, कपाल झर्ने, यताउता अरू समस्या त अब भइ नै हाल्यो।
छँदैछ।
हजुर, कब्जियतहरू हुने धेरै नै कमन समस्याहरू हो कि तपाईँको चाहिँ अर्ग्यान वाइज हामीले चाहिँ एक्सप्लेन गर्दाखेरि पनि सबै अङ्गलाई छोएको हुन्छ थाइरोइड डिसअर्डर हुँदाखेरि।
यो त एउटा त्यस्तो हर्मोन भयो जसले चाहिँ पुरा हाम्रो शरीरलाई नै भनौँ भनौँ न कन्ट्रोल गरेर एउटा सिस्टमेटिक वेमा राखेको छ नि त।
हो हजुर हो।
त्यो नै अब कमी बढी अथवा नियन्त्रण बाहिर भएपछि त त्यो सबै अङ्गमा असर गर्छ नै।
असर पार्ने भयो।
त्यस्तो बिरामीहरू यहाँले भेट्नुहुन्छ जो चाहिँ वर्षौँदेखि उहाँलाई छ, समस्याहरू पनि धेरै छ, तर यहाँहरूकोमा आउँदा चाहिँ एकदमै
उपचार नगरेको बिरामी
ढिलो गरी आउनु भएको बिरामीहरू पनि हुनुहुन्छ यहाँले हेर्दा, किनभने त्यो त वर्षौँदेखिको समस्या होला जस्तो लाग्छ नि त।
हुनुहुन्छ। सरी। अब वर्षौँदेखिको समस्या भएर उहाँले धेरै कम्प्लिकेसनहरू पनि लिएर आइराख्नुहुन्छ। अब उहाँलाई त्यो छ होइन, अब मलाई यस्तो यस्तो समस्या छ, यति वर्ष भइसक्यो भनेर भन्नुहुन्छ, कम्प्लिकेसन डेभलप भइसकेको हुन्छ तर उपचार भएको हुँदैन। त्यस्तो पेसेन्टहरू पनि आउनुहुन्छ।
आउनुहुन्छ है।
हजुर
अब यसको टेस्ट नि जाँच गर्न पर्दा जस्तो कुनै व्यक्तिलाई यहाँले भन्नुभयो जस्तै लक्षणहरू देखियो र उसलाई कहीँ कतै थाइरोइड भन्ने थाहा नभए पनि केही समस्या त हो कि भन्ने लाग्यो भने उसले के चाहिँ जाँच गर्नेछ थाइरोइडका लागि?
हजुर। अब थाइरोइडको अब उसलाई शङ्का भयो होइन, अब यस्तो यस्तो भनेको छ, यो साथीलाई पनि यस्तो थाइरोइड भयो भनेको छ, यसको यस्तो यस्तो लक्षण थियो, अब नेटमा पनि हेर्छ उसले, इन्टरनेटमा हेर्छ होइन, यस्तो यस्तो लक्षण भनेको छ, यो पक्कै थाइरोइड पो हो कि भनेर अब त्यसलाई कन्फर्म गर्नलाई चाहिँ हामीले रगतमा थाइरोइड फङ्सन टेस्ट TFT भनेर गर्नुपर्ने हुन्छ, जसमा चाहिँ थाइरोइडको T3, T4 र TSH तिनटै प्रोफाइलको चाहिँ हामीले चाहिँ जाँच गर्छौँ।
के हो त्यो T3? यहाँले T4 अघि पनि हामीले कुरा गरेका छौँ, T3, T4 र TSH यहाँले टेक्निकली त बुझ्नुहुन्छ, हाम्रो अडियन्सले चाहिँ कसरी बुझ्ने?
अनि TSH। हजुर हजुर। T3 T4 भनेको थाइरोइड हर्मोन एक्ज्याक्टली होइन, जुन अघि मैले कुरा गरेँ, जुन त्यो पुतली आकारमा हाम्रो घाँटीको अग्रभागमा हुन्छ एउटा पातलो ग्रन्थि, त्यसले चाहिँ बनाउने हर्मोन चाहिँ थाइरोइड हर्मोन चाहिँ T3 र T4 हो।
एउटा ग्रन्थि
जब यो T3 T4 हर्मोनको मात्रा रगतमा कमी अथवा बढी हुन्छ, त्यसलाई चाहिँ त्यो स्टिमुलेटिङ हर्मोनले चाहिँ डिटेक्ट गर्छ क्या। अब thyroid hormone T3 T4 कमी भयो भने यो थाइरोइड स्टिमुलेटिङ हर्मोन चाहिँ due to negative feedback mechanism चाहिँ हाम्रो चाहिँ बढ्न जान्छ भने थाइरोइड हर्मोन T3 T4 बढी हुँदाखेरि TSH चाहिँ कम हुन जान्छ। त्यही भएर चाहिँ तिनटैको चाहिँ हामीले चाहिँ हेर्नुपर्ने आवश्यक हुन्छ, तिनटै लेभल।
हेर्न पर्यो। एउटा थाइरोइड को समस्या नभएको व्यक्तिको चाहिँ T3, T4 र TSH हुन पर्ने चाहिँ एक्ज्याक्टली कति हो
अब त्यो चाहिँ अब T3 T4 को त भ्याल्युजहरू चाहिँ ल्याब अनुसार फरक हुन्छ। TSH चाहिँ हजुरको चाहिँ 1 to 4.5 भित्र भनेर भन्छौँ कि हामीले चाहिँ नर्मल्ली चाहिँ हुनुपर्ने चाहिँ 1 to 4.5 भित्र।
नर्मली?
त्यो TSH if more than 1.4.5 छ भने चाहिँ अब हाइपोथाइरोइडिजम भनेर चाहिँ अब त्यो T3 T4 को लेभल पनि हेर्छौँ हामीले, त्यो अनुसार चाहिँ हामीले डायग्नोज गर्छौँ।
नर्मली भन्छन् कि मेरो थाइरोइड त 6 छ नि, 7 छ नि भनेको हामी सुन्छौँ।
हजुर, त्यो 4.5 भन्दा माथि गएपछि चाहिँ अब हाइपोथाइरोइडिजमतिर गयो नि त। अब त्यो धेरै पनि हुन्छ, 6 7 मात्र 10 20 अब 150 200 धेरै धेरै पनि हुन्छ, त्यस्तो पनि हाम्रो प्र्याक्टिसमा आइराखेको हुन्छ।
छ।
त्यही हो।
त्यो धेरै हुँदा र
जति टिएसएचको भ्याल्यु बढ्यो त्यति हर्मोनको मात्रा शरीरमा कमी भनेर बुझ्नु पर्यो। टिएसएच अब धेरै 150 200 भनेको मतलब थाइरोइड हर्मोनको एकदमै न्यून छ मात्रा शरीरमा भनेर बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
त्यस्तो
टिएसएच लेभल कम छ भने चाहिँ थाइरोइडको मात्रा ठिकै छ,
टिएसएच लेभल नर्मल छ, T3 T4 को भ्याल्यु पनि नर्मल छ भनेपछि नर्मलै भइहाल्यो।
नर्मल भयो,
टिएसएच लेभल हाई छ भने चाहिँ हजुरको हाइपोथाइरोइडिजम भयो, थाइरोइडको कमी भयो, त्यही हिसाबमा हामीले उपचार गर्नुपर्छ भने टिएसएच लो भनेको अर्थ चाहिँ हर्मोनको मात्रा बढी होइन, जुन हामीले अहिले कट अफ पोइन्ट भन्यौँ नि 1 to 4.5 भित्र भनेर भन्यौँ, लेस देन 1 भयो भने चाहिँ अब हाइपरथाइरोइडिजमतिर गयो भनेर बुझ्नु पर्यो।
कमी भयो, बढी भयो, बुझ्नु पर्यो।
हजुर,
भनेको धेरै भए पनि राम्रो भएन, कम भए पनि राम्रो भएन।
कम भए पनि राम्रो भएन, रेन्जमा राख्नु पर्यो।
हाम्रो जस्तो देशमा एकजना व्यक्तिले थाइरोइड टेस्ट सजिलै गर्न सक्छन् अहिलेको अवस्थामा?
अहिले त सजिलैसित एभाइलेबल छ सबै ठाउँमा होइन। पहिला पहिला चाहिँ हाम्रो कन्टेस्टमा नेपालमा चाहिँ अब थाइरोइड हर्मोन जाँच गरिँदैन थियो होइन, त्यसको लागि चाहिँ स्याम्पल लिएर हो कि भनेर अघि नै हामीले कुरा गरे जस्तै अरू रोगसित पनि यसको लक्षण मिल्दोजुल्दो हुन्छ होइन।
हुन्छ।
अब सबै रोग उपचार गरिसक्यो अनि तर मान्छे ठिक भएको छैन भनेपछि चाहिँ अब यो थाइरोइड पो हो कि भनेर जाँच गर्नलाई अब त्यसको थाइरोइड फङ्सन टेस्ट गर्नलाई पहिला चाहिँ नेपालमा उपलब्ध थिएन पहिलाको अवस्थामा। अनि त्योपछि हजुर, त्योपछि इन्डियामा पठाउँथ्यो स्याम्पल त्यति बेला।
15-20 वर्ष अगाडिको कुरा, 20-25 वर्ष।
अनि त्योपछि अब अहिले त इजिली एभाइलेबल छ होइन, तपाईँको हरेक क्लिनिकहरूमा हस्पिटलहरूमा सबै ठाउँमा इजिली एभाइलेबल छ र त्यस्तो धेरै महँगो पनि छैन थाइरोइड फङ्सन टेस्ट।
जस्तो हामी एक दिन गएर रेस्टुरेन्टमा खायौँ भने 1000 2000 त यसै पनि जान्छ होइन, दुईजना साथी गएर खायौँ भने।
अहिलेको सिनारीमा जान्छ। हो हो,
तर त्यो टेस्ट गर्नलाई त्यति पनि पर्दैन होला
पर्दैन। अब ल्याब अनुसार त फरक होला, अराउन्ड 1000को रेन्जमा चाहिँ हामीले थाइरोइड फङ्सन टेस्ट गर्न सक्छौँ।
रेन्जमा चाहिँ। अब यो थाइरोइड फङ्सन टेस्ट नि डाक्टर साहब कति समयमा गर्ने त?
हजुर।
एकजना स्वस्थ व्यक्तिले चाहिँ कति टाइममा अथवा कति फ्रिक्वेन्टली टेस्ट गर्ने र एकचोटि थाइरोइडको समस्या देखिसकेको बिरामीले चाहिँ कति समयमा यो टेस्ट गर्ने?
अब थाइरोइडको औषधि भर्खरै सुरु गरेको छ भने चाहिँ हामीले चाहिँ एभ्री 6 विक्स, डेढ डेढ महिनामा चाहिँ यो थाइरोइड नर्मल नहुन्जेलसम्म बोलाउँछौँ पेसेन्टलाई। त्यो वान्स नर्मल भइसकेपछि चाहिँ 3-3 महिनामा चाहिँ हामीले थाइरोइड फङ्सन टेस्ट गरेर फलोअपको लागि बोलाउँछौँ भने अब थाइरोइडै नभएको व्यक्तिलाई त 6 महिना वर्ष दिनमा अथवा चाहिँ केही लक्षण देखा परेमा मात्र जाँच्दा भयो होइन, अथवा चाहिँ त्यो मेनोपज भइसकेपछि चाहिँ त्यही 3 to 6 मन्थ्समा चाहिँ यसो जाँचिराखे राम्रै हुन्छ, किनभने त्यति बेला हर्मोनल चेन्जेसले गरेर थाइरोइड धेरै कमनली देखिन्छ।
एकचोटि
6 महिना वर्ष दिनमा चाहिँ नर्मल्ली औषधि नखाएको व्यक्तिले गर्न सक्नुहुन्छ भने अनि औषधि खाइरहेकोले चाहिँ हामीले चाहिँ 3-3 महिनामा चाहिँ थाइरोइड जाँच गरेर बोलाउँछौँ। अब टाढाको व्यक्ति हुनुहुन्छ, अब काठमाडौँ आउन सम्भव छैन, यस्तो बेलामा चाहिँ हामी 6 महिनामा पनि बोलाउँछौँ थाइरोइड नर्मल छ भने, त्यो हेरेर हुन्छ।
हेरेर हुन्छ। ओके, अब त्यो चाहिँ औषधिको नि जस्तो एमजीको यहाँहरूले चाहिँ कसैलाई चाहिँ 12.5 mg, कसैलाई चाहिँ 25 mg, कसैलाई 50 mg भनेर दिइरहनुहुन्छ नि, त्यो चाहिँ के अनुसार यहाँको औषधि प्रेसक्राइब हुन्छ?
हजुर। अब त्यो टिएसएचको लेभल अनुसार मान्छेको पेसेन्टको बडी वेटको हिसाबमा चाहिँ दिइन्छ। त्यो थाइरोइडको लेभलको औषधि चाहिँ हामी त्यसरी मिलाउँछौँ टिएसएच रेन्ज अनुसार।
यससँगै रेन्ज अनुसार हर्मोन कति चाहिन्छ त्यो अनुसार।
हजुर, हो, हजुर।
यसलाई औषधि भन्न मिल्छ?
अब यसलाई चाहिँ हामीले चाहिँ हर्मोन रिप्लेस नै भनेर रिप्लेसमेन्ट नै भनेर भन्छौँ। औषधि त औषधि नै हो हुन त होइन, अब आर्टिफिसियल हर्मोन रिप्लेस गरेको हो नि त हामीले बाहिरबाट।
हुन त बाहिरबाट दिएको, जे छैन त्यो चाहिँ बाहिरबाट दिएको।
हजुर हजुर, त्यही हो।
अर्को कुरा नि डाक्टर साहब, इन्ट्रेस्टिङ कुरा चाहिँ मैले चाहिँ केही बिरामीहरूसँग यसो कुरा गर्दा चाहिँ उहाँहरूले चाहिँ जसले चाहिँ औषधि खाइरहनु भएको छ, हामी क्लिनिकहरूमा नि कहिलेकाहीँ रिपोर्टिङमा जाँदाखेरि चाहिँ त्यो औषधि जुन चाहिँ यहाँले खाली पेटमा खान भन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो खाली पेटमा खाने अनि त्यो खाएपछि पानी पनि धेरै खान हुन्न भनेर कति बिरामीहरूले चाहिँ, एकजना बिरामीले चाहिँ मसँग म त थुक्ले निल्छु त्यो औषधि भन्नुभएको थियो कि, त्यस्तो हो?
हजुर। हजुर, हो। ए त्यस्तो त्यस्तो पनि होइन।
कसरी खाने हो त्यो औषधि?
अब औषधिले चाहिने थोरै पानी त पिउन सक्नुहुन्छ, आधा एक कप पानी। अब धेरै पानी जसको पिउने बानी हुन्छ नि, बिहान ठुल्ठुलो ग्लासले 1-2 ग्लास पानी पिउनुहुन्छ उठ्न बित्तिकै, त्यो चाहिँ औषधिसँगै नखाँदा राम्रो हुन्छ। किन भन्दाखेरि त्यो धेरै पानीले चाहिँ फेरि औषधि, त्यो सानो औषधि डाइल्युट हुन्छ भनेर चाहिँ औषधिले राम्रो काम गर्दैन भनेर हामीले चाहिँ एटलिस्ट आधा घन्टादेखि 45 मिनटसम्म चाहिँ धेरै पानी नपिउनुहोस्, चियाहरू कफीहरू नखानुहोस् भनेर सल्लाह दिन्छौँ।
गर्दैन।
अब थुकले नै निल्नुपर्ने भन्ने चाहिँ त्यस्तो छैन, पानी पिउनु सक्नुहुन्छ थोरै, उठ्न बित्तिकै खाली पेटमा खाने, यो खाएर आधा घन्टादेखि 45 मिनटसम्म चाहिँ पानी पनि धेरै पानी, चिया कफी नखाने भनेर भन्छौँ।
त्यो चाहिँ खाली पेटमा बिहान खानु पर्यो। त्यसको कारण चाहिँ
त्यही औषधि डाइल्युट हुन्छ भनेर, औषधिले गर्न सक्ने कामको क्षमतामा चाहिँ ह्रास आउँछ भनेर।
काम चाहिँ जस्तो कसै कसैलाई चाहिँ बिहान बेलुकै खानुपर्ने हुनसक्छ।
त्यो चाहिँ हाइपरथाइरोइडिजमको औषधि चाहिँ बिहान बेलुकै खानुपर्ने हुनसक्छ। हाइपोथाइरोइडिजमको औषधि चाहिँ हामीले बिहान खाली पेटमै दिन्छौँ, जति चाहिने हो हामीले क्यालकुलेट गरेर।
बिहान खाने
अब कसैलाई 12.5 खानु पर्ला, कसैलाई 75, 100, 150, जति खानुपर्ने हो त्यसलाई स्प्लिट गर्दैनौँ, एकैचोटि बिहान खाली पेटमै दिन्छौँ। किन भन्दाखेरि त्यसले चाहिँ औषधि चाहिँ खानाले चाहिँ ऊ हुन्छ कि एब्जर्ब हुँदैन राम्रोसित, त्यही भएको भएर खाली पेटमै दिनुपर्छ त्यो हाइपोथाइरोइडिजमको औषधि चाहिँ।
भनेको त्यस्तो खाली पेटमै खानु पर्यो। भनेपछि जसले औषधि खाइरहनु भएको छ, पानी खान डराइरहनु भएको छ, त्यस्तो डराउनु पर्ने चाहिँ होइन रहेछ, हामी त्यसरी बुझौँ।
होइन हो, अब थुकले नै निल्नुपर्ने अवस्था चाहिँ होइन, थोरै सक्नुहुन्छ।
होइन, तर सानो कपको एक कप पानी लिएर खान चाहिँ सकियो, तर त्यसको आधी घन्टा कम्तीमा आधी घन्टा चाहिँ अरू खानेकुरा खानु भएन।
हजुर, कम्तीमा आधी घन्टासम्म हजुर नखाने।
ओके, अर्को कुरा अब थाइरोइडसँगै सँगै जोडेर आउने खाना जस्तै मोटोपन, यो चाहिँ हाइपोथाइरोइडिजम भएका व्यक्तिहरूलाई चाहिँ मोटोपन धेरै हुन्छ, ओजन बढ्छ भनेर यहाँले भन्नुभयो जस्तै धेरैजना चाहिँ ओजन घटाउन नसकेर बसिरहनु भएको हुन्छ। त्यो हो के हो? यो ओजन अब घट्दै घट्दैन एकचोटि हाइपोथाइरोइडिजम भइसकेपछि अथवा के हो?
त्यस्तो त होइन होइन। अब थाइरोइडमा चाहिँ उपचार भएन भने चाहिँ त्यसले चाहिँ अब सबै हाम्रो शरीरको गतिलाई स्लो गर्ने भयो होइन। अब थकान महसुस हुने, यताउता वजन बढ्ने होइन, त्यो सबै चाहिँ हुने भएको भएर अब थाइरोइडको उपचार गरेर हामीले चाहिँ स्वस्थ खानपिनमा, एक्सर्साइजमा ध्यान दियौँ भने वेट घट्न सक्छ। त्यो थाइरोइडमा वेट गेन भएपछि घट्दै घट्दैन भन्ने छैन। थाइरोइडको कारणले वेट गेन हुने चाहिँ 5 देखि 7 केजी मात्रै हो। अब अर्को चाहिँ हामीले चाहिँ होइन, हो मोटो हुने बित्तिकै थाइरोइडले गरेर मोटायो भनेर भन्छौँ होइन। यदि थाइरोइडको कारणले वेट गेन हुने हो भने 5 देखि म्याक्सिमम् 7 केजीसम्म मात्रै गराउँछ र त्यो पनि थाइरोइड हर्मोनको हामीले औषधि दिएपछि यदि त्यसको कारणले थाइरोइड वेट गेन भएको हो भने त्यो चाहिँ घट्छ। र साथसाथै हामीले खानपान, एक्सर्साइजमा पनि ध्यान दिनु उत्तिकै जरुरी छ तौल घटाउनलाई।
भनेपछि त्यो चाहिँ हामीले एउटा ब्लेम मात्रै लगाएको रहेछौँ।
सबै थाइरोइडले गरेर भनेर चाहिँ हामीले चाहिँ ब्लेम गर्छौँ कि मेरो वेट घटेन, यसो भयो उसो भयो, यो सबै थाइरोइडले गरेर भएको अरे डाक्टर साहब भनेर भन्नुहुन्छ।
भनेको त्यस्तो ब्लेम लगाउनु जरुरी छैन।
छैन। अब म्याक्सिमम् वेट गेन नै भने त 5 देखि 7 केजी मात्रै हुन्छ भनेपछि होइन।
त्यो त त्यति धेरै होइन। त्यो चाहिँ के कारणले उहाँहरूको आफ्नो खानपान नमिलेर अथवा उहाँहरूले धेरै खाइरहनु भएको छ अथवा एक्सर्साइज।
त्यही हो। खानपान, एक्सर्साइज, स्ट्रेस होइन, धेरै छ फ्याक्टरहरू वेट गेन हुने। अब त्यसको कारणले चाहिँ मेरो विचारमा चाहिँ हो। थाइरोइडको कारणले पनि केही हदसम्म त हो होइन, तर चाहिँ अब यसलाई उपचार गरेर यसलाई नियन्त्रणमा राखिसकेपछि चाहिँ हजुरको आफूले पनि केही प्रयास गर्नुभयो भने खानपान, एक्सर्साइजमा वेट घट्छ।
यदि थाइरोइड रिलेटेड ओजन बढ्यो मेरो भनेर कसैले भनेर बहाना बनाइरहनु भएको छ भने त्यो बहाना बनाउनु पर्दैन।
पर्दैन, त्यो सबै थाइरोइडलाई नै ब्लेम दिन आवश्यक छैन।
छैन।
हजुर, खानपानमा नियन्त्रण गर्नुभयो भने अब डाइटिसियनको सल्लाह अनुसार आजकल त डाइटिसियनहरूले एकदम हेल्प गर्नुहुन्छ होइन।
यदि एक्सर्साइज गर्नुभयो, खानपान नियन्त्रण गर्नुभयो भने
अब ब्रेकफास्टमा, लन्चमा, डिनरमा, स्न्याक्समा के खाने भनेर उहाँको सल्लाह अनुसार चाहिँ हामीले चाहिँ खाना खायौँ, व्यायाम गऱ्यौँ भने वेट घटाउन सजिलो हुन्छ।
जस्तो अब यहाँ चाहिँ अब थाइरोइड मात्रै होइन, यहाँ त इन्डोक्राइनोलोजिस्ट पनि हुनुहुन्छ, हरेक हर्मोनसँग रिलेटेड त्यो खानासँग पनि जोडिन्छ, एक्सर्साइजसँग पनि जोडिन्छ, सबैसँग जोडिन्छ। साँच्चीकै हाम्रो बिहानको ब्रेकफास्ट चाहिँ थाइरोइड भएका बिरामी लगायतलाई कस्तो हुनुपर्छ?
अब हामीले त नेपालीहरूले त प्राय अब बाहिर जस्तो ब्रेकफास्ट, लन्च, डिनर भनेर त गर्दैनौँ, पोसिबल हुँदैन होइन।
त्यति गरिँदैन हो, किनभने 9 बजे अफिस जान ढिला भइसक्छ।
अफिस जान त्यस्तो गर्नु परिरहेको हुन्छ। त्यही भएर अब हेल्दी खानेकुरा जस्तै फ्रुट खानु पर्यो, दिनमा एउटा फ्रुट समावेश गर्नु पर्यो होइन। अब मिल्क अथवा चिया कफी जे खानुहुन्छ, अब त्यो मैदाबाट बनेको खानेकुरालाई कम खानु पर्यो। त्यसको सट्टा उसिनेको अन्डा खान सक्नुहुन्छ, चना खान सक्नुहुन्छ, उसिनिया चना अथवा चाहिँ होइन उसिनेर हल्का फ्राई गरेर त्यस्तो खानेकुराहरू खान सक्नुहुन्छ।
हल्का फ्राई गरेको।
फ्रुट चाहिँ समावेश गरेको राम्रो हुन्छ ब्रेकफास्टमा। मैदाबाट बनेको खानेकुराहरू, ब्रेड, बेकरी आइटमहरू चाहिँ कम खाँदा राम्रो हुन्छ,
त्यो चाहिँ अन्यलाई पनि।
अन्यलाई पनि, थाइरोइडलाई मात्रै नभएर।
जस्तो थाइरोइड भएका बिरामीहरूलाई अर्को कुरा चाहिँ दुध र दुधजन्य अनि बेकरी आइटमहरू चाहिँ खान हुँदैन भनेको पनि हामी सुन्छौँ, त्यस्तो हुन्छ?
त्यस्तो पनि खासै त छैन। अब त्यस्तै चाहिँ वेट गेन गराउनलाई चाहिँ ट्रिगर गर्ने भएको भएर ती खानेकुराहरू चाहिँ नखाएको राम्रो हुन्छ। तर खासै अब यो थाइरोइड भएको बिरामीलाई दुधजन्य पदार्थहरू खानै नहुने भन्ने त छैन, तर त्यसले चाहिँ वेट गेन गर्नलाई चाहिँ अलिकति प्रोत्साहन दिने भएको भएर त्यो चाहिँ नखाँदा राम्रो हुन्छ।
भनेपछि त हामी जस्तो अब थाइरोइड रिलेटेड हामीले मिथको कुरा गर्नुभयो, हामीले धेरै कुरा त यहीँ गरिसक्यौँ। 1 2 3 4 5वटा जुन चाहिँ अडियन्सले त्यही सोचेर त्यही नै होला भनेर बसिरहनु भएको छ कि म मोटाइरहेको छु थाइरोइडले होला, मेरो बच्चा कन्सिभ भइरहेको छैन थाइरोइडले होला, होइन, ला मलाई चाहिँ यति धेरै कपाल झरिरहेको छ मेरो थाइरोइडले होला, यति धेरै छ। 5वटा मिथ थाइरोइडसँग सम्बन्धित 5वटा मिथ यो यो छ हामी कहाँ भनेर भन्न पर्यो भने ती के के हुन्छन्?
अब जस्तै अब मोटोपन नम्बर 1 होइन, अब म मोटाइरहेको छु भनेपछि त्यो वा थाइरोइडले पो हो कि भनेर सोच्नुहुन्छ।
सोच्नुहुन्छ नम्बर 1।
अर्को नम्बर 1, अर्को चाहिँ हेयरफल होइन। अब हेयरफल भइरहेछ, अब हुन त हेयरफलको कारण धेरै छन् होइन।
धेरै छन्
अब कस्मेटिक त्यो के के युजले, अनि त्यो पछि तपाईँको कलरले होइन, अब आइरन गर्नुहुन्छ के के तिनीहरूले पनि हुनसक्छ।
हो, कलरले हो,
अब एउटा स्ट्रेसले पनि हुनसक्छ, एउटा हर्मोनल के सरी त्यो वेदर चेन्जले पनि हुन्छ होइन।
हुनसक्छ, हुन्छ
कसैको गर्मीमा कसैको जाडोमा कपाल झर्ने समस्या हुनसक्छ।
हो।
एउटा चाहिँ त्यो भयो। एउटा डिफ्रेन्ट भाइटामिनहरूको डेफिसियन्सी हुँदाखेरि पनि कपाल झर्छ होइन। एउटा चाहिँ दोस्रो नम्बरमा हेयरफल भयो। अब अर्को चाहिँ स्किन सम्बन्धी समस्याहरू के, अब हुन त थाइरोइडमा अब स्किनहरू ड्राई हुने, खस्रो हुने होइन, चाया पोतोहरू आउने पनि हुनसक्छ।
तेस्रोमा
अब त्यस्तो भएपछि पनि ओहो मलाई थाइरोइडले पो हो कि भनेर चाहिँ अब स्पेसली अब हजुरको फिमेलहरू चाहिँ होइन अलिक कन्सियस हुन्छ नि त स्किन सम्बन्धी भनेर एउटा तेस्रो नम्बरमा त्यो भयो।
हजुर।
अर्को चाहिँ तपाईँको पिरियडहरू इरेगुलर भएपछि होइन, अब विभिन्न कारणले पिरियड इरेगुलर हुनसक्छ, अरू गाइनी सम्बन्धी समस्याहरू पनि हुनसक्छ होइन।
हुनसक्छ।
त्यसको कारणले पनि अब धेरै अब मेन्स्ट्रुएसनमा प्रब्लम भयो, एउटा हुँदै भएन अथवा चाहिँ धेरै ब्लिडिङ भयो होइन, त्यस्तो भयो भने पनि थाइरोइडले नै हो भनेर ठोकुवाका साथै आउनुहुन्छ, भन्नु सोच्नुहुन्छ।
ब्लिडिङ भयो भने थाइरोइडले होला बसिदिनुहुन्छ।
यो कति तेस्रो नम्बर भयो, तेस्रो भयो।
तेस्रो भयो।
अब चौथोमा चाहिँ हजुरको स्वेलिङ हुने होइन, अब हात खुट्टाहरू स्वेलिङ हुने, अनुहार फुल्ने यस्तो समस्याहरू पनि हुन्छ।
चौथोमा
त्यो चाहिँ अब विभिन्न रोगमा हुन्छ होइन, मुटुको समस्याले हुन्छ, लिभरको किडनीको समस्याले हुन्छ।
कारणले हुन्छ। त्यो त किडनीसँग रिलेटेड होला, मुटु होला।
यो चाहिँ एउटा थाइरोइडमा पनि हो कि भन्ने एउटा भइहाल्यो। अर्को पाँचौँ नम्बरमा चाहिँ हजुरको कब्जियतहरू हुने पनि होइन, अब एउटा पेटको समस्याले पनि हुनसक्छ होइन। अब हाम्रो चाहिँ आन्द्राको अरू समस्याहरूले पनि कब्जियतहरू हुने, कसैको डायरिया हुने यस्तो समस्याहरू हुनसक्छ। अनि एकदम थकान महसुस हुने होइन, अब निन्द्रा लाग्ने, यस्तो छ मलाई थाइरोइड भएरै हो कि भनेर पनि आउनुहुन्छ। हुन त धेरै जसो लक्षण त थाइरोइडको पनि हो, तर त्यो अरू रोगसँग पनि मिल्दोजुल्दो हुन्छ यो लक्षणहरू।
हो, हुन्छ। तर उहाँहरूलाई यदि केही गरी त्यो छ भने पनि सबै चाहिँ यही हो, अरू त मलाई छैन समस्या भन्ने खालको पनि, जस्तो मोटोपनलाई ब्लेम लगाए जस्तै त्यस्तो चाहिँ लगाउनुहुन्छ।
हजुर, हो, हजुर, मोटो मिथहरू नै हो।
यो सबै मिथहरू नै हुन्, भ्रमहरू नै हुन्।
हजुर।
यो भ्रमलाई चिर्नका लागि चाहिँ हामीले के गर्नुपर्छ जस्तो लाग्छ?
अब सबभन्दा पहिला त अब हामीले चाहिँ अब थाइरोइड भएको नभएको यकिन गर्नलाई थाइरोइड फङ्सन टेस्टै गर्नु पर्यो।
गर्नु पर्यो।
अब थाइरोइड फङ्सन टेस्ट गरेर त्यसमा गडबडी छ भने त्यसको उपचार गर्नु पर्यो डक्टरको सल्लाह अनुसार। होइन थाइरोइड फङ्सन ठिकै छ, मेरो समस्या रहिरहेछ भनेपछि चाहिँ अब अरू विकल्पहरू खोज्ने हो कि अरू रोगको कारणले पो हो कि भनेर चाहिँ अरू रोगतिर पत्ता लगाउनेतिर जानुपर्ने हुन्छ।
हो। त्यसो थाइरोइड भइसकेपछि अब चाहिँ धेरैजना आत्तिनु पनि हुन्छ नि त, त्यस्तो डरलाग्दो रोग हो र थाइरोइड?
उपचार गरेन भने चाहिँ डरलाग्दो अवस्था सृजना हुन सक्ला, तर ओहो ल अब टेस्ट गर्नुभयो, के समस्या भएर टेस्ट गर्नुभयो, थाइरोइड देखियो, ल अब मलाई त लाइफ लङ औषधि खानुपर्छ डाक्टर साहब भनेर आत्तिनु पनि हुन्छ धेरै जस्तो। अब हुन त अब बिहान एकचोटि औषधि खाएपछि दिनभरिलाई पुग्ने हो नि त त्यो, भनेपछि त्यस्तो खासै डराउनु त पर्दैन। यसलाई उपचार गरेर नियन्त्रणमा राखेर अब त्यस्तो सधैँभरि खानुपर्ने हो कि नपर्ने हो त्यो पनि हामीले पत्ता लगाएर चाहिँ उपचार गरेपछि चाहिँ त्यस्तो डराउनु पर्ने अवस्था छ जस्तो त लाग्दैन।
अब त्यो प्रजनन उमेरका महिला दिदीबहिनीहरू जो चाहिँ डराइरहनु भएको छ, जसलाई थाइरोइडको समस्या छ, सानै उमेरमा थाइरोइड भयो, समस्या छ, कन्सिभ गर्न पनि उहाँहरूलाई डर लागिरहेछ भने ती महिलाहरूलाई यहाँको सल्लाह चाहिँ के हुन्छ?
हजुर। अब डक्टरको सल्लाह अनुसार बेला बेलामा थाइरोइड फङ्सन टेस्ट गरेर होइन अब यसलाई नियन्त्रणमा राख्यौँ भने चाहिँ अब कन्सिभ गर्नलाई त्यस्तो समस्या नआउन सक्छ। त्यही भएर डराउनु पर्दैन, डक्टरको सल्लाह अनुसार औषधि सेवन गरेर नियन्त्रणमा राख्न जरुरी छ।
त्यस्ता बिरामीहरू छन् यहाँहरूसँग उदाहरणहरू जो चाहिँ थाइरोइडको समस्या भएर यहाँले उपचार गरेर कन्सिभ गरिरहनु भएको, बच्चा भएको?
धेरै छन्। नर्मल्ली नै कन्सिभ भएर राम्रो बच्चा जन्मेर होइन तैपनि अब औषधि खानुपर्ने अवस्था छ भने औषधि खाइराख्नु भएको बिरामीहरू फर्स्ट प्रेग्नेन्सी, सेकेन्ड प्रेग्नेन्सी भएर सेकेन्ड टाइम पनि आइराख्नु भएको बिरामीहरू छन्। त्यो नर्मलै हो।
जस्तो आमालाई थाइरोइडको समस्या छ, हाइपो अथवा हाइपर जुन पनि हुन सक्ला, आमालाई थाइरोइडको समस्या छ भने यदि त्यो आमाबाट जन्मिने बच्चामा जन्मजात नै थाइरोइडको समस्या हुन सक्ने सम्भावना कति हुन्छ?
हजुर हजुर। सम्भावना चाहिँ छ होइन। कन्जेनाइटल हाइपोथाइरोइडिजम भनेर चाहिँ अब जन्मजातै पनि थाइरोइडको समस्या लिएर जन्मिने बच्चाहरू पनि छन् र अब प्रेग्नेन्सी बेलामा आमालाई छ भने फ्युचरमा गएर पनि बच्चालाई हुने सम्भावना चाहिँ छ। प्रेग्नेन्सी बेलामा मात्रै नभएर अब प्रेग्नेन्सी नभइकन त्यो वंशानुगत पनि रिस्क चाहिँ छ। अब जस्तै अब मेरो मम्मीलाई थाइरोइड अहिले मात्रै देखा पर्यो, प्रेग्नेन्सी बेलामा चाहिँ उहाँलाई देखा परेको थिएन भने अहिले मलाई पनि चान्सेस चाहिँ हुन्छ भोलि पर्सि गएर हुने वंशानुगत पनि।
जस्तो वंशानुगत रूपमा मेरो फ्यामिली हिस्ट्री छ, मेरो आमालाई अथवा मेरो फुपूलाई अथवा दिदीलाई मेरो यदि हिस्ट्री फ्यामिली हिस्ट्रीमा कसैलाई छ भने चाहिँ त्यो चाहिँ मलाई हुने सम्भावना हुन्छ।
दिदी, फुपू, हुन्छ।
त्यसका लागि चाहिँ म सचेत हुनु पर्यो।
त्यसको लागि सचेत हुनु पर्यो। टाइम टाइममा केही लक्षणहरू हजुरलाई देखा परेमा टेस्टहरू गराएर हेरिराख्नुपर्छ।
भनेको कम्पेरिटिभली एउटा फ्यामिली हिस्ट्री नभएको कसैलाई पनि छैन थाइरोइडको समस्या र थाइरोइडको समस्या भएको यदि फ्यामिलीमा कसैलाई छ भने चाहिँ त्यो व्यक्तिहरूले चाहिँ अझ बढी सचेत हुन जरुरी रहेछ।
हजुर हजुर हो। तर फ्यामिली हिस्ट्री नै नभएको मान्छेलाई हुँदै हुँदै हुन्न भन्ने पनि छैन।
हुँदैन भन्ने त भएन।
तर हजुरले भन्नुभयो जस्तो अब फ्यामिली हिस्ट्री भएको मान्छेहरूले चाहिँ अझै बढी सचेत हुन आवश्यक छ।
यो थाइरोइड हुनुमा नि डाक्टर साहब, अब हामी त हुन त धेरै कुरा गरिसकेका छौँ, हाम्रो कारण केही हुन्छ? हामीले यो यो गऱ्यौँ त्यही भएर मलाई थाइरोइडको समस्या भयो भनेर भन्न सक्ने मैले कुनै कारण हुन्छ?
अब त्यस्तो दोषी कारण नै यो कारणले गर्दाखेरि चाहिँ थाइरोइड भयो भन्ने त खासै एज सच त हुँदैन।
एज छैन जस्तो लाग्छ मलाई।
कारणहरू त धेरै छन् होइन। अब जस्तै अब हाम्रो शरीरको प्रतिरोधात्मक क्षमतामा गडबडी भएर अहिले पनि भन्यौँ नि अटो इम्युन डिजिज, हाम्रो बडी शरीरले नै हाम्रो शरीरको आर्मीले बाहिरको अर्ग्यानिजमसित डिफेन्ड गर्नुपर्ने, फाइट गर्नुपर्नेमा आफ्नै थाइरोइड ग्ल्यान्डसित चाहिँ फाइट गरेको अवस्था पनि हुन्छ।
शरीरले नै फाइट गर्यो।
त्यसमा त्यसलाई चाहिँ ह्यासिमोटोज थाइरोइडाइटिस भनेर भनिन्छ। अथवा अरू कुनै भाइरल इन्फेक्सनहरूले पनि थाइरोइड ग्ल्यान्डलाई अट्याक गर्यो भने त्यो पनि थाइरोइडाइटिस भन्ने एउटा अर्को कन्डिसन भयो। अर्को चाहिँ त हजुरको अपरेसन गरिसकेपछि अघि नै कुरा गरे जस्तै विभिन्न खालको थाइरोइड क्यान्सरहरू भएर अपरेसन गरेपछि पनि हजुरको थाइरोइडको हाइपोथाइरोइडिजमहरू देखिन्छ होइन। अब कतिपय कन्डिसनमा चाहिँ लङ टर्म औषधिहरू खान्छौँ, मानसिक औषधिहरू अथवा चाहिँ मुटुको औषधिहरू खाने बेलामा पनि अब त्यसमा चाहिँ आयोडिनयुक्त धेरै आयोडिन कन्टेन्ट भएको मेडिसिनहरू खाँदाखेरि पनि फ्युचरमा गएर थाइरोइड सम्बन्धी समस्याहरू हुनसक्छ। अनि एउटा चाहिँ अब आयोडिनको कमी भएर होइन, जस्तो हाम्रो त्यो हिमाली भेगमा होइन, उच्च पहाडी भेगमा, हिमाली भेगमा जस्तो सोइलमा होइन, माटोमा पानीमा आयोडिनको कमी हुँदाखेरि पनि त्यो गलगाँड भनेर आउँछ नि धेरै अगाडि हो त्यति बेला उहाँहरूको त त्यो आयोडिनयुक्त नुन खाने ऊ पनि थिएन, नपाउने भएर त्यस्तो समय त्यो कन्डिसनमा पनि हजुरको थाइरोइडको चाहिँ देखिन्छ, समस्याहरू देखिन्छ।
भेगहरूमा। सुरु पहिला पहिला धेरै नै हुन्थ्यो त्यो ढिके नुनको चलन जुन बेला थियो नपाएर समस्या देखिने भयो। तर एज सच स्पेसिफिक हुँदा चाहिँ मैले यो गरेँ, मैले मेरो यो आनी बानीले चाहिँ मलाई थाइरोइड भयो भन्ने चाहिँ होइन रहेछ।
त्यस्तो छैन, छैन होइन। अब जस्तै अब सिगरेट स्मोकिङ होइन, अब अल्कोहल यताउता खाएर यो भयो भनेर भने जस्तो होइन, त्यस्तो थाइरोइडमा चाहिँ एज सच त्यस्तो छैन।
आनी बानी।
त्यो आफसे आफै हुने समस्या भयो, तर रेखदेखमा चाहिँ राख्नुपर्ने भयो।
अब थाइरोइडको समस्यामा नि डाक्टर साहब हामीले एकदमै हेक्का राख्न पर्ने कुरा, अब हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ, हेक्का राख्न पर्ने कुरा चाहिँ के हो?
हजुर।
धेरै डरलाग्दो पनि बनाउनु भएन, धेरै यो चाहिँ के पनि होइन पनि भन्न भएन।
अब नेग्लेक्ट पनि गर्नु भएन होइन।
यसलाई कसरी भन्ने?
अब अघि नै हामीले कुरा गरेको जस्तै लक्षणहरू चाहिँ ध्यान दिनु पर्यो होइन। मलाई यस्तो यस्तो लक्षण छ भने कतै थाइरोइड त होइन भनेर सोच्नु पर्यो। त्यही हिसाबमा हामीले चाहिँ रगत जाँच गरेर डक्टरलाई भेटेर औषधि मिलाउनु पर्यो। अब टाइम टाइममा 3-3 महिनामा एकचोटि थाइरोइड जाँचेर डक्टर भेट्नु भनेको ठुलो कुरो पनि होइन होइन।
होइन,
औषधि दिनभरि दिनमा 4-5 वटा खानुपर्ने पनि होइन।
खानु भन्ने होइन, फेरि महँगो पनि छैन।
बिहान महँगो पनि छैन, इकोनोमिक होइन। त्यसको त्यस्तो नराम्रो साइड इफेक्ट भन्ने पनि केही छैन। किन भन्दाखेरि गर्भवती जस्तो अवस्थामा समेत त्यस्तो सेफली खान मिल्ने औषधि भनेको मतलब भेरी सेफ मेडिसिन होइन। त्यसको नराम्रो साइड इफेक्टहरू पनि छैन, महँगो पनि छैन।
छैन।
अब महिनै पछि जान आवश्यक पनि छैन। कम्तीमा 3 महिनामा थाइरोइड जाँचेर डक्टरलाई भेटेर डोज मिलाउने, त्यति गर्दाखेरि चाहिँ आफ्नो रोग नियन्त्रणमा हुन्छ भने त्यसो गर्दाखेरि चाहिँ त्यो डर मानेर होइन यस्तो ठुलो हो जस्तो बनाउनु पर्ने जस्तो चाहिँ लाग्दैन मलाई।
लाग्दैन। अन्तिममा नआत्तिनुहोस् तर सचेत रहनुहोस्।
हजुर, त्यही हो, नआत्तिनु होला तर सचेत रहनु होला। टाइम टाइममा थाइरोइड फङ्सन जाँच गरेर आफ्नो चिकित्सकसँग चाहिँ परामर्श लिनु होला।
हस्, यो कन्भर्सेसनका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.